बारा स्थित जितपुर सिमारा उपमहानगरपालिकामा पर्ने अम्लेखगञ्जमा स्थानीय वर्षौंदेखि खानेपानी चरम अभाव भोग्दै आएका छन्। पानीको प्राचीन मुहान सुकेपछि यस्तो समस्या भोगिरहेका स्थानीय अहिले जोखिम मोलेरै दूषित पानी पिउन बाध्य छन्।
त्यो डाइरेक्ट पानी आउने हो, खोलाको पानी। अब त्यसमा अब फोहोर पनि आउन सकिन्छ। अब त्यही पानी हामीले चाहिँ नआएर चाहिँ पानीको चाहिँ समस्या भएर त्यही चापाकल हामीले हालेर चाहिँ तानेर खाने गरेको।
प्यास लागेको हुन्छ, पानी आउँछ धारबाट सट्ट ताप्यो, खाइदिँदा खाइदिँदा रुगा खोकी लाग्ने, ज्वरो आउने, झाडाबान्ता लाग्ने हुने, कहिले अब त्यत्तिकै अब टाउको दुख्ने हुने गरेर मान्छेहरूलाई धेरै बिमारी भएको कारणले गर्दा हामीले बाहिर पनि पानी किनेर खाने अवस्थासम्म भयो।
दूषित पानी पिएकै कारण कतिपय स्थानीय बिरामी नै भएका छन्। चुरे पहाड़को फेदमा रहेको बस्तीको यो पानी पीड़ाबारे स्थानीय निकाय र जनप्रतिनिधि पनि जानकार छन्। उनीहरू भनिरहेका छन्, पत्याउनै नसकिने समस्या छ, स्थायी समाधानका लागि पहल गर्छौं।
हाम्रो सडक डिभिजन कार्यालय र जितपुर सिमरा उपमहानगरपालिकाको चाहिँ यो समन्वयकारी भूमिकामा अलिकति कमी कमजोरी भएको कारणले यो हुन सक्छ।
प्रदेश र केन्द्रको बजेटको अभावले गर्दाखेरि यो 60 लाख चाहिँ एउटा छेउ कुना पनि नपुगिरहेको अवस्था छ। यसलाई चाहिँ एउटा केन्द्रीय स्तर र प्रदेश स्तरलाई पनि हामी पहल गर्ने क्रममा छौँ।
विगतमा नयाँ बिजौरी, पुरानो बिजौरी, 4 नम्बर पुल छेउ र 1 नम्बर गरी 4वटा मुहानबाट पानी संकलन गरिए पनि अहिले संरक्षण र मर्मत सम्भार अभावमा बेकामे बनेका छन्। पानी रिचार्ज गरी तराईका फाँटलाई हराभरा र उर्वर बनाउने दावी गर्ने जनप्रतिनिधि र सरकार अम्लेखगञ्जको पानी समस्यामा भने बेखबर जस्तै देखिएका छन्।